टाढाबाट आउनु भएको अतिथि गणलाई, टाढाबाट आउनु भएको अतिथि गणलाई स्वागत गर्छौ, सम्मान गर्छौ साथीभाइ जनलाई। स्वागत गर्छौ, सम्मान गर्छौ साथीभाइ जनलाई। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ हाम्रो, सम्मान छ। यो हाम्रो आइसिटीमा सपना लेख्न आउनु, यो हाम्रो आइसिटीमा सपना लेख्न आउनु भएका सबै साथीभाइलाई स्वागत गर्छौ, सम्मान गर्छौ। सबै साथीहरूलाई स्वागत गर्छौ, सम्मान गर्छौ। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो,
सम्मान छ, हाम्रो सम्मान छ।
स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ हाम्रो, सम्मान छ। एउटा सुन्दर फुल बनी आइसिटीमा आउनुभयो, एउटा सुन्दर फुल बनी आइसिटीमा आउनुभयो। हजुरले एउटा सुन्दर फुल बनी आउनु आइसिटीमा आउनु, एउटा सुन्दर फुल बनी आइसिटीमा आउनु भएको छ। एउटा सुन्दर फुल बनी आइसिटीमा आउनु भएको छ। हजुरको अभिभावकले लगानी गर्नु भएको छ। हजुरको अभिभावकले लगानी गर्नु भएको छ। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान छ हाम्रो, सम्मान छ। टाढाबाट आउनु भएको अतिथि गणलाई, टाढाबाट आउनु भएको अतिथि गणलाई स्वागत गर्छौ, सम्मान गर्छौ साथीभाइजनलाई। स्वागत गर्छौ, सम्मान गर्छौ साथीभाइजनलाई। यो हाम्रो आइसिटीमा सपना लेख्न आउनुभयो, यो हाम्रो आइसिटीमा सपना लेख्न आउनु भएका सबै साथीहरूलाई स्वागत गर्छौ, सम्मान गर्छौ। सबै साथीहरूलाई स्वागत गर्छौ, सम्मान गर्छौ। स्वागत छ हाम्रो, स्वागत छ, सम्मान छ हाम्रो, सम्मान।
फुलमाला र टीका साथै आसन प्रदान र ग्रहण गरिदिनु हुनको निम्ति सबैलाई धन्यवाद दिँदै यो समय फेरि हामी मन्तव्यको क्रममा आएका छौँ। मन्तव्य साथै आफ्नो केही भनाइहरू आजको यस welcome प्रोग्राममा राखिदिनु हुनको निम्ति 2075 सालमा 75 सालका स्टुडेन्ट तुलबहादुर बानियालाई यो समय दिन चाहँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी आदरणीय गुरु, मलाई हरेक सकारात्मक बाटोको लागि अगाडि बढाउने आदरणीय गुरु पदम गुरु र सन्तोष गुरुलाई धेरै धेरै म बाहिर हुँदा पनि धेरै धेरै सम्झिरहेको थिएँ र अहिले प्रत्यक्ष यसरी सानो भए पनि यो औपचारिक कार्यक्रममा इन्भल्भ हुन पाउँदा म अत्यन्तै खुसी छु। र यहाँ उपस्थित भएका आदरणीय गुरुहरू लगायत दीपक सर लगायत यहाँ फर्स्ट सेमिस्टरमा एडमिसन भएका सम्पूर्ण स्टुडेन्टहरू र अन्य स्टुडेन्टका साथीहरूमा स्वीकार्नुहोस्, सर्वप्रथम त मेरो नमस्कार गर्न चाहन्छु। मेरो अब इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ म यहीँ पढेको, सर्वप्रथम सबभन्दा पहिले एमडिआइसिए फर्स्ट ब्याच पढ्ने नै मै हो, हामी हो भनौँ न। पहिले पास गरेर जाने पहिलो ब्याचको स्टुडेन्ट। मेरो नाम चाहिँ तुलबहादुर बानिया, मेरो ठेगाना चाहिँ लुङ्ग्री गाउँपालिका 2 सिर्प रोल्पा। मैले +2 पनि यही बाल कल्याणमा पढेको, ब्याचलर पनि अहिले अध्ययनरत यहीँ जलजला मल्टिपल क्याम्पसमा छु अध्ययनरत। अब बाँकी कुरा गर्दाखेरि अब अहिले आइसिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ अब हामीले नै यहीँ पढेर गएको है, अझै त केही गरेको छैन, तर गर्ने प्रयासमै सफलताको लागि लागि परिराखेको छ। र अहिले उहाँहरूबाट शिक्षा दीक्षा लिएको कारणले गर्दा अहिले हामीलाई धेरै नै सहज भएको छ। अब किनभने अब विज्ञान र प्रविधिको युग अब अहिले थाहा नै छ सबै स्टुडेन्ट साथीहरूलाई, किनभने हरेक क्षेत्रमा, जुनै पनि क्षेत्रमा, नेपालको जुनै पनि जागिर जुनै पनि क्षेत्रमा जाँदाखेरि पनि कम्प्युटरको अब अति नै आवश्यक छ अहिलेको युगमा। जता जाऊ, एजुकेसनतिर जाऊ, बिबिएस जाऊ, जतातिर जाऊ, लोकसेवातिर जाऊ, हरेक क्षेत्रमा चाहिँ कम्प्युटरको आवश्यकता छ। त्यस कारणले गर्दा चाहिँ आफूले जति सक्दो मिहिनेत गरेर पढ्नु होला। आफूमा अब साथीहरूले भन्छन् यो ठिक छैन, ऊ ठिक छैन भन्छन्, आफूले कुनै पनि रिग्रेट फिल नगरेर एकदम 100% गरेर आफ्नो पढाइलाई निरन्तरता दिनुहोला भन्दै पहिलो सेमिस्टरका भाइ बहिनीहरूलाई, भाइ बहिनी अथवा साथीहरूलाई welcome, धेरै धेरै स्वागत छ भन्न चाहन्छु। बाँकी कुरा के गर्ने है, राम्रोसँग पढ्नु होला, राम्रोसँग दिनुहोला। गुरुहरूले अब हामीले अब गरेको अनुभव गर्दाखेरि गुरुहरूले अत्यन्तै राम्रो शिक्षा प्रदान गरिराख्नु भएको छ। यहाँबाट धेरै धेरै राम्रा जनशक्तिहरू उत्पादन भइरहेका छन्, किनभने हामीले देखेका छौँ हाम्रै गाउँकाहरू पनि हामी धेरै कसैले थाई जागिर खाएका छन्, कसैले के गरेका छन्। त्यही भएर आफ्नो पढाइप्रति 100% चाहिँ मिहिनेत गरेर पढ्नु होला भन्न चाहन्छु। यति भन्दै मेरा दुई चारवटा शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय दाजु, आफूले पाएका केही अनुभवहरू यस आई.सि.टि कम्प्युटरमा पढ्दै गर्दाखेरि केही कुराहरू साथै आइसिटीको महत्त्वबारे छोटो आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यसपछि हाम्रो यस कार्यक्रमलाई केही हराभरा बनाउनको निम्ति केही प्रतिभाहरू छ, सो प्रतिभाको लागि दोस्रो सेमिस्टरमा अध्ययनरत गर्ने प्रिय साथी अनिल पुनमगरलाई आफ्नो प्रतिभा प्रस्तुतिको निम्ति यो समय उहाँलाई दिँदछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। अनि जुन बेसिक लेभलदेखि 18 महिना कम्प्युटर अरू पढ्नुहुने सम्पूर्ण साथीलाई स्वीकार्नुहोस् र नमस्ते। अनि आजको यस welcome प्रोग्राममा मैले केही आफ्नो प्रस्तुतिहरू लिएर आएको छु, सबैले सुनेर मजा लिनुहुनेछ भन्दै म आफ्नो प्रस्तुतितर्फ जाँदछु।
नाच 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 बसन्ती, मस्किने कमरलाई भाँच बसन्ती, नाच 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 बसन्ती, मस्किने।
जुन
ताराहरू पनि उज्यालो दिन रात खोज्छन्, जुन ताराहरू पनि उज्यालो दिन रात खोज्छन्, शीतल दिन रुखहरू पनि पात खोज्छन्। नङ र मासुको जस्तो सम्बन्ध रहेछ क्यारे, नङ र मासुको जस्तो सम्बन्ध रहेछ क्यारे, कम्प्युटर ज्ञान लिन विद्यार्थीहरू पनि आइसिटीको साथ खोज्छन्। जुन ताराहरू पनि उज्यालो दिन रात खोज्छन्, शीतल दिन रुखहरू पनि पात खोज्छन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज विक्रम सम्वत 2080 असोज 18 बिहिबारका दिन आइसिटी कम्प्युटर इन्स्टिच्युटको प्राङ्गणमा सम्पन्न हुन गइरहेको यस welcome प्रोग्राममा उपस्थित हुनुहुने सभापतिज्यू, प्रमुख अतिथिज्यू अनि सम्पूर्ण विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र भगवान रूपी शिक्षकहरूका लागि अनि मसँगै अध्ययन गर्नुहुने साथीहरू र आइसिटी कम्प्युटर इन्स्टिच्युटमा आबद्ध हुने सम्पूर्ण साथीहरूमा पनि मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार। रोल्पा जिल्लाको एकमात्र राइट स्टेप एजुकेसनबाट मान्यता प्राप्त आइसिटी कम्प्युटर इन्स्टिच्युटमा अध्ययन गर्ने म सेकेन्ड सेमिस्टरको विद्यार्थीको नाताले मैले केही मन्तव्यहरू राख्न गइरहेकोमा म आफूलाई गर्व ठान्दछु। सर्वप्रथम त आजको यस welcome प्रोग्राममा हाम्रा छोटा भन्दा पनि एउटा वचनलाई काट्न नसकेर उपस्थित हुनुभएको अतिथि सभापतिज्यूहरू, अतिथि अनि सभाध्यक्षज्यूहरू, सम्पूर्ण गुरुवर्ग, सम्पूर्ण साथीहरूले आफ्ना काम काजलाई, आफ्ना काम कार्यमा व्यस्तता भए पनि त्यसलाई लत्याएर हाम्रो welcome प्रोग्रामलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएकोमा मैले फेरि पनि स्वागत गर्न चाहन्छु हृदयदेखि नै। म यस इन्स्टिच्युटमा हामी यस इन्स्टिच्युटमा 8-9 महिनाको अध्ययनको हाराहारीमा हामीले एकदमै पनि सिकिरहेको केहीलाई पनि यहाँ भन्न जाँदैछु। हामी यस आइसिटी कम्प्युटर इन्स्टिच्युटमा 8-9 महिनाको हाराहारीमा जे जे सिक्यो हामी एकदमै सहज र सहज ढङ्गले सिकिरहेका छौँ। हामी बेसिक लगायत ग्राफिक डिजाइनहरू पढिसक्यौँ। सेकेन्ड सेमिस्टरमा भने ट्यालीको पनि अन्तिम घडीमा पुगिसकेका छौँ। जति जे गर्यो जति सिक्यो हामीलाई अत्यन्तै सहज ढङ्गबाट वातावरण मिलेको छ। हाम्रो लागि कम्प्युटरहरू प्रशस्तै छ, हाम्रो लागि कुनै अभाव छैन कम्प्युटरको। सरहरूले पनि एकदमै व्यवस्थित ढङ्गले हाम्रो पठन पाठनलाई अगाडि बढाउन सहयोग गर्दै हुनुहुन्छ। हजुरहरूको पनि एकदमै सहज हुन्छ होला भन्ने मैले आशा लिएको छु। एकदम सहज छ, धेरै हुनुहुन्छ विद्यार्थी, 44 जना हुनुहुन्छ। त्यसैले सरहरूले अलि समस्याका कारण ग्रुप विभाजन गरेर पनि हजुरहरूको अध्ययनलाई एकदमै सहज ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढाउन तल्लीन हुनुहुन्छ। यस इन्स्टिच्युटमा कुनै आशा, कुनै सपना बोकेर आउनुभएको छ होला, ती सपनाहरू पुरा होस् भन्ने मेरो शुभकामना पनि छ। किनकि आजको युग भनेको कम्प्युटरबाट चल्ने गर्छ। आजको आधुनिक युग, यो विश्वव्यापीकरण युगमा कम्प्युटर बिना कुनै पनि कार्य गर्न असम्भव छ। जहाँ गयो कम्प्युटरकै ज्ञानले ओगटेको छ। हामीसँग सम्पूर्ण जे पनि सिपहरू छन्, क्षमता ज्ञान छ, तर कम्प्युटरको ज्ञान छैन भने हामी कुनै पनि कामहरू गर्न सकेका छैनौँ, गर्न सक्दैनौँ पनि। यस कम्प्युटरमा अध्ययन गर्न आउनुभएका साथीहरूलाई एउटा यस्तो कुरा भन्छु कि यस आइसिटी कम्प्युटरमा अध्ययन गर्ने क्रममा आइसिटी कम्प्युटर इन्स्टिच्युटको आचार संहिता नीति नियममा बाँधेर 18 महिनाको हाराहारीको समयलाई सहज रूपले व्यतीत गर्नु हुन्छ भन्ने आशा पनि लिएको छु मैले। यति भन्दै दुई चार शब्द मेरो मन्तव्य यहीँ अन्त्य गरी बिदा हुन्छु। नमस्कार।
धन्यवाद प्रिय साथीलाई आफ्नो केही मन्तव्यहरू साथै आफ्नो केही भनाइहरू राखेर गइसक्नु भएको छ। आजको कार्यक्रमको विशेष प्रमुख चाहिँ कृपया तपाईँहरूले यस कार्यक्रमलाई प्रभावकारी बनाउनको निम्ति तालीहरू बजाएर सहयोग गर्नुहुनेछ र मैले अगाडि पनि जानकारी दिएँ तपाईँहरूलाई, कृपया आफ्नो केही प्रतिभाहरू छ भने लुकाएर नराख्नुहोस् प्रस्तुत गर्नको निम्ति। हाम्रो भर्खरै नाच्नु भएको कृपया अनिल विष्ट आफ्नो ठाउँबाट खडा हुनुहोस्। अनिल विष्ट उहाँलाई चाहिँ केही प्रतिभाहरू छ या त मन्तव्यहरू छ भने उहाँसँग टिपोट गर्न सक्नुहुन्छ भन्दै यो समय फेरि हामी मन्तव्यको क्रमलाई जोड्नेछौँ। आफ्नो केही मन्तव्यहरू राखिदिनु हुनको निम्ति सेकेन्ड सेमिस्टरमा अध्ययनरत गर्ने प्रिय साथी तिरे नेपालीले आफ्नो केही मन्तव्य साथै भनाइहरू राखिदिनु हुनको निम्ति यो समय उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज मिति 2080 साल 6 महिना 18 गतेका दिन यस आई.सि.टि कम्प्युटर इन्स्टिच्युटले राखेको welcome प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यस आई.सि.टि कम्प्युटर इन्स्टिच्युटमा फर्स्ट सेमिस्टरमा अध्ययन गर्नका लागि सबैजनाले आफूले आफ्नो पढाइलाई निरन्तरता दिनको लागि यस आई.सि.टि कम्प्युटरमा उपस्थित हुनुभएको छ। जुन आजको युग भनेको कम्प्युटर युग हो, अर्थात् आई.सि.टि युग हो। आजको यस आइसिटीको युगको कारणले गर्दा मानिसहरू ज्ञान र विज्ञानमा अगाडि बढिरहेका छन्। यस आई.सि.टि कम्प्युटर इन्स्टिच्युटमा अध्ययन गरेर यस कम्प्युटर इन्स्टिच्युटको हाताभित्र वा आचार संहिताभित्र रहेर आफ्नो अध्ययनलाई पुरा गर्नुहोस् भन्न चाहन्छु। र आई.सि.टि पढेर आफ्नो जीवन लक्ष्यलाई सही ठाउँमा सही समयमा सदुपयोग गर्नका लागि यस आई.सि.टि कम्प्युटर इन्स्टिच्युटमा अध्ययन गर्न आउनुभएको छ। जुन अध्ययन गर्ने क्रममा कुनै न कुनै घटी कमजोरी हुन सक्छ, त्यस घटी कमजोरीबाट आफूले केही कुरालाई सामना गरिकन अगाडि बढ्ने हुनुपर्दछ। सरहरूबाट भने त्यस्तो घटी कमजोरी हुने छैन, किनकि जस्तो सुकै बावजुद जस्तो परिस्थितिबाट भए पनि सरहरूले आफ्नो समय निकालेर तपाईँहरूमा खर्चिनुहुनेछ। तपाईँहरू सधैँ लगनशील हुनुहोला भन्दै मेरा दुई चार शब्द यही टुङ्गाउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रिय साथीलाई आफ्नो मन्तव्य साथै आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। र फेरि पनि हामी प्रतिभालाई जोड्नेछौँ। सो प्रतिभालाई प्रस्तुत गर्नको निम्ति एउटा नृत्य छ। सो नृत्यलाई यस प्राङ्गणमा प्रस्तुत गरिदिन हुनको निम्ति हाम्रो ब्याचको प्रिय साथी सीता पुनलाई बैसै बैमानी भन्ने सङमा नृत्य देखाउनुहुन्छ। कृपया उहाँ आउँदै गर्दा तालीले स्वागत गरिदिनुहोस् र गीतमा सहयोग गरिदिनु हुनको निम्ति प्राविधिक मित्र बैसै बैमानी भन्ने गीत लगाइदिनुहोस् र यो समय नृत्य कृपया सबैजना तालीद्वारा हामी रमाइलो गर्नेछौँ।
प्रिय साथीलाई आफ्नो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। जोरदार ताली उहाँको लागि। धन्यवाद छ। यो समय फेरि हामी मन्तव्य र आफ्नो केही भनाइहरू राख्नको निम्ति दोस्रो सेमिस्टरका स्टुडेन्ट शर्मिला बाठा मगरलाई आफ्नो केही मन्तव्य र आफ्नो केही भनाइ राखिदिनको निम्ति यो समय उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिहरू लगायत मेरा प्यारा प्यारा विद्यार्थी साथीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो नमस्कार। आजको यस बिहिबारे कार्यक्रम अन्तर्गत स्वागत कार्यक्रम परेको हुनाले यस आई.सि.टि कम्प्युटर ईन्स्टिच्युट कम्प्युटर अपरेटरको सेकेन्ड सेमिस्टरमा अध्ययनरत एक छात्रा हुँ र आज मैले यस कार्यक्रममा मेरा केही छोटो मन्तव्यहरू राख्न पाउँदा म आफूमा गर्व गर्छु। यस आई.सि.टि कम्प्युटर इन्स्टिच्युटमा उपस्थित हुनुभएका विद्यार्थी साथीहरूले कम्प्युटर ज्ञान प्राप्त गर्नको लागि यहाँ धाउनु भएको छ र तपाईँहरूले नि अब कम्प्युटर अहिलेको जमाना भनेको कम्प्युटरको नै छ र हामी भोलि जुनसुकै क्षेत्रमा जान चाह्यौँ भने पनि कम्प्युटरको ज्ञान आवश्यक परेको हुनाले हामी कम्प्युटर ज्ञान प्राप्त गर्न यहाँ आउँछौँ र कम्प्युटर ज्ञान प्राप्त गरेर हामी उज्जवल भविष्यको कामना गर्छौँ। कम्प्युटर यही भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रिय साथीले आफ्नो केही मन्तव्य साथै आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। फेरि हामी यो समयलाई प्रतिभा प्रस्तुतिको समय छ। सो प्रतिभा प्रस्तुतिको लागि दोस्रो सेमिस्टरका प्रिय साथी मिश्रण बुढा मगरलाई नृत्य प्रस्तुतिको लागि मञ्चमा आमन्त्रण गर्न चाहँदछु र गीतको बोल रहेको छ आकाशैमा जुन र तारा पछि फेरि नपार दोमन भन्ने गीत छ। सो गीतमा चाहिँ नाचिदिनु हुनको निम्ति कृपया उहाँलाई हामी सबैजनाले तालीद्वारा स्वागत गर्नेछौँ र प्राविधिक मित्रले ठिक समयमा गीतहरू बजाइदिनु हुनको निम्ति अनुरोध गर्दछु।
आज मिति 2080 साल 6 महिना 18 गतेका दिन यस।
धन्यवाद। कृपया ताली बजाइदिनुहोस् सबैजनाले, किनभने उहाँले एउटा हिम्मत चाहिँ गर्नुभयो नि स्टेजसम्म आउनको निम्ति। तपाईँसँग कोहीसँग त्यो हिम्मत छ भने स्टेजमा आएर कृपया माइक समाइदिनु भयो भने पनि तपाईँलाई केही महसुस अथवा केही अनुभव पाउन सक्नुहुन्छ। उहाँले चाहिँ स्टेजमा आउनुभयो, ढक मान्नुभयो र केही पनि बोल्नु भएन। आशा छ आउँदो समयमा।
फुलेका होलान् मखमली फुल फुलेर झमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा। हे मेरा बाबा हे मेरी आमा माया चाहिँ नमार।
र टेक्नोलोजीको प्रविधिको विकासमा कम्प्युटर बिनाको कुनै यहाँ काम नरहेको भन्दै मैले धेरै भोगेको छु। र जति पनि पछि आउने साथीहरू र अगाडि जति पनि सिक्नुभएका साथीहरूले माथिबाट सरबाट केही नलेज ल्याउने र बिचकोलाई सिकाउने र बिचको मान्छेले फेरि सिकेको कुराहरूलाई तलको मुनिहरूलाई चाहिँ सिकाउने यो क्रम यसरी सिक्यो भने एउटा त्यो व्यक्तिमा सिकेको कुराहरू चाहिँ मुनिका व्यक्तिहरूलाई सिकायो भने अझै राम्रो हुनेछ, अझै राम्रो, अझै प्रभावकारी हुँदै जानेछ भन्ने मेरो एउटा सोच हो। यति धेरै अरू त त्यस्तो भन्न मन लागेन। सबैको मुहारमा, सबैको एउटा फेसमा मुस्कानसहित तपाईँहरू सबैले आजको यो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म धैर्यका साथ होइन, सक्रियका साथ साथ दिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। र त्यसै गरी यहाँ सम्पूर्ण सर म्याडमहरूले पनि आफ्नो स्टुडेन्टहरूलाई कसरी सफलता बनाउने, कसरी एउटा मार्गदर्शन देखाउने भन्ने कुरा सरहरूले पनि केही कुराहरू भन्नुभएको छ होला र आशा राख्नेछौँ उहाँहरूबाट हामीले एउटा सुन्दर भविष्यको सुन्दर बाटो रोज्नेछौँ भन्दै सबै साथी तथा सर म्याडमहरूबाट बिदा माग्दै यस मञ्चबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धन्यवाद प्रिय साथी, आफ्नो केही मन्तव्य राखेर गइसक्नु भएको छ। कृपया उहाँलाई हामी ताली बजाएर उहाँलाई हामी धन्यवाद दिनेछौँ।